हेलो सेवारो नमस्कार, स्वागत छ तपाईहरु सम्पूर्णलाई अर्को नयाँ भ्लगमा। साथीहरु आज चाहिँ हामी यतातिर आएका छौँ। यो के भन्छ यसलाई, शङ्खदेवी है, शङ्खदेवी। विशेष गरेर चाहिँ आज हामी चाहिँ विशेष कार्यक्रमको लागि चाहिँ हामी यता आएका छौँ। यहाँ मेरो साथी तिलकसम लिम्बू अनि यता ज्वाइँ रोमन शेर्पा, दुई धनकुटे एक पाँच थरे। हामी चाहिँ यहाँ शङ्खदेवी विशेष गरेर आज चाहिँ किराँत धर्म को महागुरु मार्गदर्शक एवं राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देनको चाहिँ जन्म जयन्तीको अवसरमा चाहिँ यहाँ विशेष कार्यक्रमहरू हुने भएकोले विशेष कार्यक्रमको लागि हामी चाहिँ यहाँ आएका छौँ साथीहरू। यहाँबाट तपाईँहरूलाई म देखाइहालौँ। यहाँबाट काठमाडौँको चाहिँ के भन्छ नजरा राम्रो देखिँदो रहेछ। अझै मौसम सफा नभएर हो, यस मौसम सफा हुनु भने पारीतिरको हिमालहरू एकदम राम्रो देखिने रहेछ। यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ यस्तो सिँढी उकालो बाटो छ। हामीले चाहिँ हाम्रो बाइक चाहिँ तल राखेका छौँ, तल बाटोमा। यहाँदेखि माथि चाहिँ खासै नजाँदो रहेछ क्या। अनि हामी यहाँ माथि आइपुगेका छौँ। यहाँबाट अलिकति अब चाहिँ 5 मिनट जति माथि हिँडेपछि चाहिँ पुगिन्छ भन्ने कुरा छ। मेरो चाहिँ पहिलोचोटि हो यहाँ यतातिर आएको र सम्भवतः फाल्गुनन्द जयन्तीको विशेष कार्यक्रममा सरिक भएको, सहभागी भएको पनि यो नै पहिलोचोटि होला मेरो। अलिक बचपन हुँदाखेरि, अलिक सानै हुँदाखेरि मैले कतै सहभागिता जनाएको थिएँ भने चाहिँ त्यो अपवाद भयो। जतिखेर हामीलाई त्यति यसबारे त्यति ज्ञान पनि थिएन। हुन चाहिँ अझै पनि पूर्ण रूपले यसबारे ज्ञान त छैन साथीहरू। लहलहैमा बितिरहेको छ के भन्छ उमेरहरू, समयहरू, जुन कुरा आफ्नो आफ्नो कुराहरू, कति कुराहरू चाहिँ अझै पनि याद गर्न सङ्घाल्न सकिरहेको, यसबारे लिनुपर्ने ज्ञानहरू लिन सकिरहेको अवस्था त छैन साथीहरू। तथापि जारी छ सिक्ने जान्ने के भन्छ क्रमहरू। त्यही भएर आज यहाँको कार्यक्रममा सहभागी हुन आएका छौँ साथीहरू। अनि हामी चाहिँ अब यहाँको सम्पूर्ण चाहिँ के भन्छ गतिविधिहरू तपाईँहरू सम्पूर्णलाई देखाउने कोसिस गर्छु। सेवारो। हजुर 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 ल र र र साथीहरू हामी यहाँ जाँदैछौँ।
अलिअलि प्रचार भयो भने
तपाईँहरूलाई क्रमिक रूपमा यहाँको हाम्रो गतिविधिहरू देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ निकै माथितिर आइरहेको छौँ अहिले। त्यहाँको चाहिँ हाम्रो चाहिँ कार्यक्रम स्थलमा हामी एकछिन बस्यौँ। त्यहाँ तपाईँहरूलाई त्यहाँ भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, भन्दा भन्दै त्यत्तिकै एकछिन बसियो आराम गरेर त्यस पछाडि निस्किएर कार्यक्रममा एकछिन बसेर चाहिँ मासतिर यसो घुमौँ भनेर साथीसँग म चाहिँ यता आएँ। साथीहरू म एकछिनमा गएर त्यहाँको झलकहरू पनि देखाउनेछु। यहाँ चाहिँ एकदम सुन्दर रमणीय ठाउँ रहेछ साथीहरू। यहाँ धेरै छ, यहाँ देखाउनु पर्ने भन्नुपर्ने त यहाँ खासै सम्भव होला जस्तो लागेन। यहाँदेखि फेरि एकचोटि म काठमाडौँ उपत्यका देखाउँछु तपाईँहरूलाई। यस्तो छ साथीहरू। यहाँदेखि पारी देखिने हिमाल देखिन्छ, हिमालको दृश्यहरू छन्। यो चाहिँ अब के भन्छ मौसम अलिक सफा नभएकोले गर्दाखेरि त्यति राम्रो त देखिँदैन। यदि मौसम सफा हुनु भने यो धेरै राम्रो देखिन्थ्यो। हिमाल चाहिँ कुन हो भन्ने कुरा चाहिँ थाहा भएन। मैले यहाँ मेरो साथी अब काठमाडौँ धेरै अगाडिदेखि बसेकोलाई यो हिमाल कुन हो भनेर सोधेको, यो हाम्रोबाट देखिने हिमाल नै त हो नि भन्छ। अब हाम्रोबाट देखिने हिमाल चाहिँ मकालु हिमाल हो साथीहरू, जुन सङ्खुवासभा जिल्लामा पर्छ। अब यो कहाँ हामी काठमाडौँमा छौँ, काठमाडौँबाट देखिने त होइन होला मकालु हिमाल त। फेरि मकालु हिमाल र त्यो हिमाल चुचुहरू फरक हुन्छ होइन, त्यो होइन, गलत जानकारी भयो यो चाहिँ। यो सबै चाहिँ ललितपुर जिल्ला अन्तर्गत पर्छ होला। यो माथिको डाँडाहरू सबै झन् जहाँ हामी उभिएको छौँ यो पनि ललितपुर जिल्ला नै पर्छ साथीहरू। त्यस्तो छ। यहाँ चाहिँ एउटा एक खालको बगान रहेछ, यहाँ गार्डन, के भन्छ यहाँ सम्पूर्ण के भन्छ लप्सीहरू फलफुलहरू यसरी भनौँ न, फलफुलहरू रोपिएको रहेछ, नस्पातीहरू धेरै, रुद्राक्ष,
रुद्राक्ष अनि यसलाई ऊ भन्छ अनार, पोमिग्रानेट
यहाँ अनार निकैवटा रहेछ, रुद्राक्ष। उयो के हो, खुर्पानी हो यो?
खुर्सानी,
अगाडिको
आलुचा खुर्सानीमा एउटा फिक्स
यो खुर्पानी, यस्तो चिजहरू पनि रहेछ यहाँ।
यहाँ फार्म हाउस गर्न आँटेको रहेछ क्या यहाँ।
जङ्गल क्या यो झट्टै, यसलाई चाहिँ झट्ट हेर्ने हो भने चाहिँ त यो डाँडापाखाहरू हेर्दाखेरि चाहिँ हामीलाई पनि के चाहिँ अनुभव हुने भन्दाखेरि हामी चाहिँ क्या हाम्रो गाउँमा छौँ जस्तो, हाम्रो गाउँभन्दा त्यति फरक, त्यति भिन्न नरहेको अवस्था रहेछ क्या, त्यस्तो देखिँदो रहेछ यहाँ चाहिँ। एकदम रमणीय ठाउँ। मैले यसरी माथि आएर काठमाडौँ उपत्यकालाई हेरेको भनेको योसँग लगभग लगभग तिनचोटि, पहिलोचोटि एकचोटि म कहाँ अरे माथि शिवपुरी, चन्द्रगिरी त गएकै छैन, शिवपुरी त्यो चाहिँ 66 सालतिरको कुरा होला, 65 66, त्यस पछाडि त्यति नै खेर होला।
चन्द्रगिरी शिवपुरी।
स्वयम्भू एक दुईचोटि गएको रहेछु, त्यति नै खेर म स्वयम्भू पनि गएको थिएँ। र पछि यो कति 76 सालतिर होला, कोरोना सङ्क्रमण आउनुभन्दा पनि, कोरोना भाइरस आउनुभन्दा पनि अलिकति अगाडि चाहिँ एकचोटि स्वयम्भू साथीहरूसँग गएको थिएँ। मिठो सम्झना छ त्यो सम्झना, त्यो के भन्छ स्वयम्भू घुमेको त्यतिखेर निहालेको। र त्यस पछाडि चाहिँ अब आजै हो, ऊ त्यहाँबाट हेर्दाखेरि काठमाडौँ उपत्यका राम्रो देखिन्छ जस्तो छ यार। आउन फोटो खिच्नुपर्छ यार। कति बजी छिर्ने अरे साथी एयरपोर्ट?
अब गइहाल्नु
कार्यक्रमको झलकहरू त म देखाउनु पाउँदिनँ कि क्या हो,
2:30सम्म छिर्ने भन्ने खबर आएको छ।
एयरपोर्टमै जाने हो नि त होइन तिमी? ल ठिक छ,
तिमी गएन भने भाउजू र म जानु।
म जाँदिनँ नि, किन जानु अब, म एकछिन रेस्ट गर्छु बरु, समय के रेस्ट गर्ने नि समय मिल्नु। ल यहाँ हामी डाँडामा आइपुग्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ देख्नुभयो होला तपाईँहरूले काठमाडौँ उपत्यकालाई एकदम मजासँगले, मजा ढङ्गले। यहाँ चाहिँ अब यस्तो हेर्ने हो भने चाहिँ ओ त्यहाँ एरोप्लेन, तर यो भिडियोमा चाहिँ देखिएन जस्तो छ यार, त्यो एरोप्लेन गइरहेको छ। पारी हिमालका चुचुराहरू, मनोरम दृश्यहरू, त्यसका मुनि मुनि नै काठमाडौँ छ जस्तो क्या, त्यो हिमालकै मुनि काठमाडौँ छ जस्तो देखिने, तर होइन त्यति चाहिँ त्यस्तो छ।
फोटो खिच्ने ठाउँ हेर त त्यहाँ।
अनि अब यहाँबाट भिडियोबाट छुट्याउन सम्भव नहोला साथीहरू।
तर आँखाको लागि त यो नि बबाल है।
यहाँ चाहिँ यस्तो छ काठमाडौँ। अब हामीले पहिले पढ्दै गर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ एउटा खाल्डो हो भन्थ्यो क्या, कस्तो खाल्डो होला त भनेर चाहिँ सोचिन्थ्यो क्या काठमाडौँ आउनुभन्दा अगाडि, काठमाडौँलाई देख्नुभन्दा अगाडि। यो चाहिँ काठमाडौँ त झन् एक किसिमले यो चाहिँ के भन्छ पुरै पानी उ थियो, तलाउ थियो अरे यो त। यहाँ चाहिँ पुरै पछिबाट चाहिँ कसले अरे यो त्यहाँको पानी कसले पो खोलेर फ्याँकेको भन्थ्यो होइन होइन, मञ्जुश्री, मञ्जुश्रीले खुँडाले अथवा केले हाने खनेर चाहिँ त्यसलाई खोलेर फ्याँकेपछि मात्रै, फ्याँकेपछि
चन्द्र खै के मञ्जुश्री त्यसले गलत गरेको नि। त्यसले यो तालै भएको भए संसारको सबैभन्दा ठुलो ताल हुन्थ्यो। मास्टरले फटायो मञ्जुश्री।
एउटा तर्क त्यो पनि हुनसक्छ। तर अब फेरि यो इतिहासको कुराहरू हुन्, कति कुराहरू चाहिँ अब नदेखिएका कुराहरू हुन् क्या, फेरि यो कल्पनाको काल्पनिक कुरा पनि हुनसक्छ। हामीले कसरी पत्याउन सकिन्छ कि यो मञ्जुश्रीले त्यो खुँडा केले काटेर चाहिँ पानी त्यत्रो पानी बगायो अरे भनेर, होइन, इतिहास पनि हुनसक्छ। त्यसमा केही न केही चाहिँ जोडिएको होला, तर ठ्याक्कै त्यो नै त नहुन सक्छ। तर अब कस्तो चाहिँ भन्दाखेरि फेरि हाम्रो गाउँ पनि त हात्ती खर्का, धनकुटाको हात्ती खर्का होइन,
एकछिन एकछिन देखाइदिनु।
यो देखिएको छैन कि? ए अँ यहाँ देख्दै हुन्छ, डोमेस्टिक एरोप्लेन छ यहाँ, डोमेस्टिक हो यो चाहिँ। कहाँ हिँडेको होला यो? कहाँ हिँडेको होइन, उडेको होला है, ल्यान्डिङ हो।
ल्यान्डिङ।
बुद्ध एयर होइन त यो? बुद्ध एयर, बुद्ध एयर। मैले भन्दै थिएँ साथीहरू, हाम्रो गाउँ पनि धनकुटाको चाहिँ छतर जोरपाटी गाउँपालिका अन्तर्गत हात्ती खर्का भन्छ क्या, साबिकको हात्ती खर्का गाविस। किन चाहिँ हात्ती खर्का रह्यो अरे भन्दाखेरि हाम्रो गाउँमा चाहिँ हात्ती तल अझै पनि त्यो हात्ती बाँधेको हो भन्ने एउटा छ, एउटा काठको मुड्का। त्यो सम्भव भयो भने कुनै समय म गाउँ गएको बेला त्यसको पनि भिडियो बनाएर देखाउँछु साथीहरूलाई। कति धेरै साथीहरूले अहिले बनाएर देखाएको पनि छन्। र हात्ती चर्थ्यो अरे क्या भन्दाखेरि, अब पहाडमा हात्ती चर्थ्यो भन्दाखेरि पत्याउनु पर्ने हो त, त्यो पनि त होइन होला नि त हुन त। तर पनि इतिहास हो साथीहरू, त्यस्तो हो, सबै कुरा इतिहासहरू हुन्। कति कुरा अपत्यारिलो लाग्दै पनि इतिहासलाई मान्नुपर्ने हुन्छ साथीहरू, त्यस्तो छ। काठमाडौँ उपत्यकालाई मैले पटक पटक धेरैचोटि देखाइसकेँ साथीहरू। अब चाहिँ हामी यता कार्यक्रम स्थलतिर जान्छौँ।
जान चाहन्छु।
कार्यक्रम चाहिँ विशेष के रहेछ भन्दाखेरि मैले मेरो कल्पना र यो कार्यक्रम अलिक फरक भइदिएछ क्या। पूजा आराधनाको कार्यक्रम विशेष कार्यक्रम रहेछ। मैले त अन्य कार्यक्रमहरू सोचेँ क्या, अन्य कार्यक्रमहरू होला सोचेँ। र अब पूजा आराधना बस्नको लागि त्यहाँ सरिक हुनको लागि चाहिँ अब खाली चोखो मुख आउनुपर्ने थिएछ। अब म चाहिँ अब कार्यक्रम मात्रै हो भनेर चाहिँ खानासाना खाएर हिँडेँ। त्यस्तै भयो साथीहरू, केही छैन। हामी पूजा उमा चाहिँ नबसौँ होला, अब एकछिन बसेर सायद हामी साथी र म चाहिँ निस्किन्छौँ भन्ने खालको निष्कर्ष पनि छ। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ कार्यक्रम स्थल प्रवेश गरिसकेको छु। पूजा आराधनाको कामहरू भइरहेको छ, ए समापन भइसकेको रहेछ पूजा आराधनाको कार्यक्रम साथीहरू। म यहाँको केही दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु, देखाउँछु साथीहरू। यहाँ छ महागुरु फाल्गुनन्द तथा 16औं राष्ट्रिय विभूति हुनुहुन्छ उहाँ चाहिँ। उहाँको प्रतिमा यहाँ आज उहाँको 141औं जन्म जयन्ती मनाइँदैछ। यसकारण उहाँको प्रतिमामा माल्यार्पण गरिएको रहेछ। एकदम सजावट बिहानैदेखि, हामी आउनुभन्दा अगाडिदेखि। र साथीहरू यहाँ चाहिँ अब माङहिम भन्नुपर्छ, मन्दिर भनौँ, प्रष्ट सबैले बुझ्ने भाषामा हामी लिम्बूहरूले चाहिँ माङहिम भन्ने गर्दछौँ। यहाँ निर्माण गरिएको रहेछ यो ठाउँमा निकै ठुलो लागतमा साथीहरू। र यहाँ चाहिँ अब एक एवं तरिकाले बिहानै यहाँको पूजा आराधना के के गर्नुपर्ने हो, यहाँको चाहिँ के भन्छ विधि अनुसार त्यो सम्पूर्ण भइसकेको रहेछ। म एक राउन्ड यहाँ घुम्छु साथीहरू। अन्तिम अन्तिम छ, समय धेरै छैन हाम्रो साथीहरू। यहाँ थुप्रै श्रद्धालु भक्तजनहरूको उपस्थिति छ। विभिन्न ठाउँको आफ्नो विशेषतः सङ्घालयका प्रतिष्ठित व्यक्तिहरूको उपस्थित छ। र यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू साथीहरू, यहाँ पूजा आराधनाको केही अंशहरू बाँकी रहेछ। अब यो ठ्याक्कै मैले यसलाई चाहिँ प्रस्ट्याउन त सकिनँ, प्रस्ट्याउन त जानिनँ, भइरहेको छ। यस तरिकाले गरिएको छ। र यहाँ यो दियोमा यो गर्नु बाँकी नै रहेछ अझै पनि। म यहाँदेखि म उता चाहिँ गइनँ साथीहरू, किनभने यहाँ चाहिँ चप्पल जुत्ता खोलेर जानुपर्ने रहेछ। भेट्यौ ज्वाइँलाई?
होइन, कता हुनुहुन्छ?
परतिर हुनुहुँदो रहेछ। त्यता फेरि यो जुत्ता चप्पल खोलेर जानुपर्ने होला, त्यही भएर म नि गइनँ।
त्यही भएर म उ नगरेँ।
तर म ऊ त्यहाँसम्म चाहिँ जानैपर्छ जस्तो लाग्यो। सरी, यहाँ चाहिँ एउटा ब्यानर बनाइएको छ। किरा माथि चाहिँ अब ओतागेरा निङ्बा मुङ्गे सेवारो लेखिएको छ भने त्यहाँदेखि तल चाहिँ किराँत धर्म दर्शनदाता, किराँत समाज सुधारक, मुहिकुम आङसिमाङ, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन 41औं जन्म जयन्ती, किराँत माङसेसे हाङसाम माङहिम 2082 कार्तिक 25 गते लेखिएको छ साथीहरू। साथीहरू अब हामी चाहिँ म चाहिँ मेरो साथी र म चाहिँ मिस्टर तिलकसम लिम्बू तिर्सन, आमा राजा पनि हो फेरि। ऊ चाहिँ फेरि गणतन्त्रको अमान्य राजा हो, नमानिने राजा हो फेरि ऊ चाहिँ।
यस्तो ऊ र म चाहिँ हामी निस्क्यौँ। ज्वाइँलाई चाहिँ यहीँ कार्यक्रम स्थलमै छोडिराखेका छौँ। विशेष गरेर उसको पनि साथी एकजना हुनुहुँदो रहेछ, इटहरी निवासी। उहाँ चाहिँ आज वैदेशिक यात्रामा हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ एयरपोर्ट छोड्नुपर्ने त्यस्तै के भएकोले गर्दाखेरि चाहिँ म पनि कहाँ किन बसिराख्नु र म पनि अब निस्किन्छु भनेर चाहिँ म पनि निस्केँ साथीहरू। अब चाहिँ हामीले अघि नै यही क्षेत्रबाट चाहिँ ब्लग सुरु गरेको थिएँ मैले। यहाँ तल गाडी राखेका छौँ हाम्रो, हामी त्यहाँसम्म हिँडेर जान्छौँ। त्यसपछि सरै रुममा पुगेर अब के हुन्छ, बजारतिरै गइन्छ होला अब भन्ने लागिरहेको छ साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्यो त आजको यो विशेष 16औं राष्ट्रिय विभूति तथा समाज सुधारक किराँत धर्मगुरु फाल्गुनन्द लिङ्देनज्यूको 141औं जन्म जयन्तीको अवसरमा कार्यक्रममा आएर चाहिँ बनाएका केही भ्लगहरू कस्तो लाग्यो त साथीहरू? कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानलमा नयाँ हुने जतिले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू भन्दै आगामी दिनमा पनि यस्तै यस्तै महत्त्वपूर्ण जानकारी सहितको भ्लगहरू लिएर उपस्थित हुन्छु साथीहरू भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई, नमस्कार। यता सेवारो।
सेवारो सेवारो सेवारो।